नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री दाहाल 18 महिनापछि पदमुक्त, प्रतिनिधि सभाबाट पाएनन् विश्वासको मत। दाहाल पक्षमा 63 र विपक्षमा 194 मत।
राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
नयाँ सरकार गठन प्रक्रिया सुरु। ओलीलाई प्रधानमन्त्री बनाउने प्रस्ताव लिएर कंग्रेस र एमाले राष्ट्रपति कार्यालयमा जाँदै। कंग्रेस र एमालेको सहमतिप्रति दाहालको आक्रोश। संविधान संशोधन गर्ने भए प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान प्रस्ताव।
प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ।
सुशासन र समृद्धिका लागि नयाँ समीकरण बनेको कंग्रेस र एमालेको दाबी। संविधान संशोधन अग्रगमनको लागि हुने जिकिर। चितवनको सिमल तालमा पहिरोले बस बगाउँदा बेपत्ता भएका 60 जनाभन्दा बढीको खोजी जारी। नारायणी नदीमा डुबेको बस अझै भेटिएन। कास्की, म्याग्दी र चितवनमा गएको पहिरोमा 2 दिनमा 15 जनाको मृत्यु। मनसुनी विपदमा मृत्यु हुनेको संख्या 100 नाघ्यो। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री दाहाल पदमुक्त सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल पदमुक्त भएका छन्। शुक्रबार प्रतिनिधि सभाबाट विश्वासको मत नपाएसँगै दाहाल 18 महिनापछि पदमुक्त भएका हुन्। दाहालले विश्वासको मतका लागि राखेको प्रस्ताव बहुमतले अस्वीकृत भएको हो। सभामुख देवराज घिमिरेले तत्काल प्रतिनिधि सभामा रहेको 258 मतमध्ये दाहालले 63 मात्रै मत पाएको र त्यसको विपक्षीमा 194 मत परेकाले दाहालको प्रस्ताव अस्वीकृत भएको जानकारी दिए।
63 मत परेको र उक्त संख्या नेपालको संविधानको धारा 100 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
दाहाललाई नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीले विश्वासको मत दिएका हुन्। दाहालको विपक्षमा दुई ठूला दल कंग्रेस र एमाले सहित राप्रपा, जसपा, लोसपा, नागरिक उन्मुक्ति पार्टी लगायतले मत हालेका हुन्। दाहाल गत प्रतिनिधि सभाको निर्वाचनपछि 2079 साल पुस 10 गते एमाले सहितको समर्थनमा प्रधानमन्त्री बनेका थिए। त्यसपछि उनले पटक पटक गरी 4 पटक प्रतिनिधि सभाबाट विश्वासको मत पाएका थिए। पाँचौं पटकमा भने उनी असफल भएका हुन्। दाहालले विश्वासको मत नपाएसँगै अब नयाँ प्रधानमन्त्री चयन प्रक्रिया अघि बढेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनको लागि संविधानविदहरूसँग परामर्श थालेका छन्। यसअघि नै कंग्रेस र एमालेबीच केपी ओलीलाई नयाँ प्रधानमन्त्री बनाउने सहमति भइसकेको छ। प्रतिनिधि सभाको अर्को बैठक आगामी असार 30 गते आइतबार अपराह्न 3 बजेका लागि बोलाइएको छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमाले अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री बनाउने प्रस्ताव लिएर आफूहरू राष्ट्रपति समक्ष जाने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल पदमुक्त हुने बित्तिकै संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिँदै प्रवक्ता महतले ओली संविधानको धारा 76(2) अनुसार नै प्रधानमन्त्री हुनेमा कुनै समस्या नरहेको दावी समेत गरे। सबैभन्दा ठूलो दलको सहमति रहेकाले ओलीलाई 76(2) अनुसार प्रधानमन्त्री बन्न समस्या नहुने उनको तर्क छ।
हामीले अहिले ओलीजीलाई समर्थन गर्ने यो पहिलो चरणमा भनेका छौँ, त्यसमा हामी प्रतिबद्ध छौँ। त्यही अनुसार हाम्रो प्रस्ताव राष्ट्रपति कहाँ जान्छ।
प्रवक्ता महतले सरकार गठन प्रक्रिया अघि बढेपछि पार्टीले मन्त्रीहरू चयन गर्ने पनि बताए। उनले कंग्रेस एमाले बीचको नयाँ सत्ता समीकरण बाह्य शक्तिले गराएको भन्ने प्रधानमन्त्री पुष्पकमल दाहालको आरोपमा कुनै सत्यता नभएको दावी समेत गरे।
18 महिनामा 5 पटक विश्वासको मतको सामना गरेका प्रधानमन्त्री पुष्पकमल दाहालले कंग्रेस एमाले बीच भएको सहमतिप्रति रोष प्रकट गरेका छन्। प्रतिनिधि सभामा विश्वासको मत लिने क्रममा प्रधानमन्त्री दाहालले कंग्रेस एमाले बीचको गठबन्धन सफा नियतले नभएको भन्दै संविधान तलमाथि नगर्न खबरदारी समेत गरेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विश्वासको मत लिने क्रममा दुई प्रमुख दल नेपाली कंग्रेस र नेकपा एमाले बीच भएको सहमतिप्रति आक्रोश पोखेका छन्। दुई दल मिल्नुको औचित्यमाथि प्रश्न उठाउँदै दाहालले संविधान नै मास्न खोजेको षड्यन्त्रको गन्ध आएको बताए। उनले सरकारले हासिल गरेको उपलब्धिको चर्चा गर्दै सुशासन र भ्रष्टाचार विरोधी कदमबाट दुई दल अत्तालिएको बताए।
सरकारको सुशासन अभियानले हिजोसम्म कानुनमाथि नै शासन गरिरहेको वर्ग सरकारसँग डरायो। त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थालियो, एउटा समूह डरायो। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो, अर्को समूह डरायो। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठुलै समूह डरायो।
अध्यक्ष दाहालले पश्चगामी सोच लिएर कंग्रेस र एमाले मिलेको भए त्यो मुलुकको लागि खतरा हुने भन्दै खबरदारी समेत गरे। उनले मध्यरातमा गरेको सम्झौताको नियत सफा नभएको भन्दै मुलुकलाई पश्चगमनतिर लान खोजे सह्य नहुने चेतावनी दिए।
साथीहरू, राष्ट्रिय सहमतिको पहलकदमी दिनकै उज्यालोमा जनताको खुला जानकारीमा पनि लिन सकिन्थ्यो। नियत सफा हुन्थ्यो भने राष्ट्रिय सहमतिको विमर्श यही सम्मानित सदनमा सुरु गर्न सकिन्थ्यो। तपाईहरू विमर्श होइन, तपाईहरू षड्यन्त्रमा हुनुहुन्छ। तपाईहरू षड्यन्त्रमा हुनुहुन्छ भन्ने तथ्य तपाईहरूले सहमति गरेको ठाउँ र समयबाट पुष्टि भइसकेको छ, नेपाली जनताले देखि नै सकेको छ।
संविधानको बचाउमा आक्रामक अभिव्यक्ति दिएका अध्यक्ष दाहालले आदिवासी जनजाति, महिला, दलित, मधेसी लगायतको अधिकार आफूहरूले स्थापित गरेको दावी गरे। उनले संविधान नै संशोधन गरेर जाने भए प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरेर जान कंग्रेस एमालेलाई चुनौती दिए।
कसैमाथि धोका नहोस्, अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस्। मेरो शुभकामना छ तपाईहरूलाई। तपाईहरू मिल्नुहोस्, मलाई कुनै टेन्सन छैन। पहिलो पटक मिल्नु भएको पनि होइन, अन्तिम पटक मिल्नु हुने पनि होइन, तर जनताका अधिकार खोज्ने विषय दिमागबाट निकालिदिनु होला।
अध्यक्ष दाहालले ओलीबाट फेरि संसद विघटन हुन सक्ने आशंका समेत व्यक्त गरेका छन्। उनले संसद विघटन गर्ने बानी परेका ओलीबाट संसदलाई जोगाउन कंग्रेसलाई सचेत समेत गराए।
संविधान संशोधन नै गर्ने हो भने आउनुहोस्, खुला छलफल गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, दलित र महिलाको प्रतिनिधित्व अझै बढाउँ, मेरो प्रस्ताव छ। उत्पीडित जाति वर्ग समुदायको अधिकारलाई अझ सुरक्षित गरौँ, अझ धेरै बढाउँ, विपन्न वर्गको राज्य संरचनामा पहुँच बढाएर लैजाउँ।
अध्यक्ष दाहालले सुशासन र भ्रष्टाचार नियन्त्रणमा आफूले कहिल्यै कसैसँग सम्झौता नगरेको उल्लेख गर्दै नेपालको इतिहासमा हाई प्रोफाइल भ्रष्टाचारको फाइल आफूले मात्र खोलेको बताए। उनले बिचौलियाहरूले कंग्रेस एमालेलाई मिलाएको दावी समेत गरे।
नेपालकै इतिहासमा प्रहरीको अनुसन्धानबाट यति धेरै हाई प्रोफाइलहरू कहिल्यै कानुनको नियन्त्रणमा पुगेका थिएनन् जति यस बीचमा पुगे। प्रहरीले आफ्नै पूर्व गृहमन्त्रीहरूलाई नियन्त्रणमा लिने कुरा यस बीचमा कल्पना गर्न पनि गाह्रो भइसकेको थियो। उप प्रधानमन्त्री भइसकेका नेताहरू अहिले पनि हिरासतमा।
अध्यक्ष दाहालले आफूले सत्ता सम्हाल्दा गम्भीर अवस्थामा रहेको अर्थतन्त्रलाई सुधार गरेको तथ्याङ्क समेत प्रस्तुत गरे। उनले विश्वासको मत र प्रधानमन्त्री पदका विषयमा आफूले कहिल्यै चिन्तित नभएको उल्लेख गर्दै पारदर्शी राजनीति गर्न कंग्रेस एमालेलाई आग्रह गरे।
नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रतिपक्षी दलको नेता बन्न उपयुक्त पात्र भएको बताएका छन्। प्रधानमन्त्री दाहालले आफूमाथि विश्वासको मत माग्न प्रतिनिधि सभामा प्रस्ताव गरेपछि कंग्रेसका तर्फबाट आफ्नो धारणा राख्दै लेखकले प्रतिपक्षी दलको नेता बन्न लायक दाहाललाई लामो समय प्रधानमन्त्री बनाएर आफूहरूले विगतमा गल्ती गरेको भन्दै कटाक्ष समेत गरे। उनले दाहालमा पद गुम्न लाग्दाको पीडा र आक्रोश भएकाले आफूहरूले कुनै वाद प्रतिवाद नगर्ने पनि बताए।
यो सदनमा यो रोस्टरमा उभिएर सम्माननीय प्रधानमन्त्रीजीले राख्नुभएका कुनै विचारको खण्डन मण्डन प्रतिवाद प्रत्युत्तर केही पनि गर्नेवाला छैन, किनभने यसले थप कटुता उत्पन्न गर्छ। म के मात्रै आग्रह गर्न चाहन्छु भने हाम्रो संस्कारले, हाम्रो संस्कृतिले, हाम्रो समाजले पीडामा भएको कुनै पनि मानिसका माथि थप टिप्पणी गर्नु भनेको झन ज्यादा पीडित गर्नु भएको हुनाले म त्यतातिर जान चाहन्न।
नेकपा एमालेका सांसद योगेश भट्टराईले जात जातिको नाममा आगो बाल्ने दुष्प्रयत्न नगर्न दाहाललाई चेतावनी दिए। उनले संविधान संशोधन पश्चगमनको लागि नभई अग्रगमनको लागि हुने दावी गरे।
यो संसदमा सिट कमै होला, तर प्रत्यक्षबाट जितेर आउने महिला प्रतिनिधि सभाको सदस्य कुनै दलको सबभन्दा बढी छ भने त्यो एमालेको छ। कम छ, त्यसलाई बढाउनु पर्छ, त्यो थाहा छ। म भन्न चाहन्छु, दलितको नाममा, महिलाको नाममा, मधेसको नाममा फेरि आगो बाल्न सकिन्छ कि भन्ने यदि दुष्प्रयत्न हो भने अब त्यो सफल हुँदैन, त्यो सफल हुने छैन।
सांसद भट्टराईले संविधान संशोधनभन्दा बाहिर गएर दाहालले विद्रोह गर्नु सम्भव नभएको पनि बताए। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भुटानी शरणार्थी प्रकरणमा फरारहरू पक्राउ पर्न थालेपछि कंग्रेस एमाले सहकार्यमा जुटेको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक पाण्डेले ललिता निवास सुन तस्करी भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरू पक्राउ पर्न थालेपछि कंग्रेस एमाले आफ्नाहरूलाई बचाउन नयाँ समीकरण बनाएको आरोप लगाएका हुन्। उनले दाहाल नेतृत्वको सरकारले सुशासन र जनताको पक्षमा दृढतापूर्वक काम गरेको दावी समेत गरे।
जब भुटानी शरणार्थीका कुरा होस् अथवा ललिता निवासको कुरा होस् अथवा सुन तस्करीका कुरा होस्, खास गरेर सुशासनसँग सम्बन्धित विषय जब सरकारले दृढताका साथ अगाडि बढाउन थाल्यो, बेचन झा लगायतकाहरूको जब गिरफ्तारी हुन थाल्यो, त्यसपछि वास्तवमा यो प्रक्रिया अगाडि बढ्यो भन्ने मलाई लाग्छ। यो विषयवस्तु आम जनसमुदायमा, आम जनतामा यो स्थापित भएको विषयवस्तु हो भन्ने मेरो बुझाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं सांसद रवि लामिछानेले बेचन झा र प्रतीक थापालाई पक्राउ गरेका कारण वर्तमान सरकार ढालिएको आरोप लगाए। उनले संसदीय समितिमा कंग्रेस एमालेको बहुमत पुग्ने भन्दै आफूलाई सहकारी ठग प्रमाणित गरेर कारबाही गर्न चुनौती समेत दिए।
यही सदनमा उभिएर एकजना माननीयज्यूले भन्नुभएको थियो, फाइल खोल्छु, एउटा फाइल खोल्यो भने चाहिँ यो गर्छु त्यो गर्छु भन्नुभएको, खोइ खोल्नु भएको भन्नुभएको थियो। फाइल खुलेको 24 घण्टामा सरकार ढाल्नुभयो। कसरी खोल्ने फाइल? 24 घण्टामा सरकार के कारणले ढल्यो, हाम्रो सहमति के भयो भनेर तपाईँहरूले सदनलाई ढाँट्नुभयो। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। स्पष्ट छ, केही नियुक्ति र बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईँहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नु भएको छ, देखेका छैनौँ।
नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले 4 महिनापछि परिस्थिति अनुकूल हुने भन्दै कंग्रेससँगको सम्बन्धलाई सन्तुलनमा राख्न माओवादीलाई आग्रह गरे।
अझ परिस्थिति जस्तो भए पनि नेपाली काङ्ग्रेसको सभापतिलाई दोषी तपाईँ कति नदेख्नुहोला, उहाँसँगको सम्बन्धलाई सन्तुलनमा राख्नुहोला। 4 महिनामै परिस्थिति अनुकूल भइ त हाल्छ, 100%।
4 महिना आजको दिन आजको मिति गनेरै बसौँ, 4 महिनामा परिस्थिति अनुकूल तपाईँकै पक्षमा हुन्छ। त्यसैले सबैसँग बराबर सन्तुलनमै रहेर व्यवहार गर्नुहोला, यो मेरो अनुरोध छ।
प्रमुख सचेतक चौधरीले असंवैधानिक काम नगर्न कंग्रेस एमालेलाई आग्रह गरे। दर्शकबिन, नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गतको सिमलतालमा आज पहिरो जाँदा दुईवटा बस त्रिशुली नदीमा डुबेर बेपत्ता भएका छन् र 60 जना भन्दा बढी यात्रुहरू बेपत्ता भएको जानकारी प्राप्त भएको छ र पछिल्लो उद्धारको कार्य के कसरी अगाडि बढिरहेको छ यस विषयमा जानकारी दिनको लागि हाम्रा मुगलिङ संवाददाता विनोद श्रेष्ठ जोडिनु भएको छ। विनोद, जुन सिमलतालमा पहिरोबाट दुईवटा बस बगाएको थियो र 60 जना भन्दा बढी बेपत्ता भएका छन्, त्यहाँ उद्धारको खोजीको कार्य के कसरी भइरहेको छ, पछिल्लो अपडेट गराउनुहोस् हामीलाई।
सुशान्त, यतिखेर म जुन ठाउँमा चाहिँ दुर्घटना भएको थियो चितवनको यो भरतपुर महानगरपालिका वडा नम्बर 29 अन्तर्गतको यो सिमलताल भन्ने ठाउँ, जुन हामी
दुर्घटना स्थलको केही अगाडि मात्रै हामी रहेका छौँ र यो खोजी कार्यको कुरा गर्नुपर्दाखेरि अघि 6 बजेसम्म सशस्त्रको विपद व्यवस्थापन टोलीको गोताखोर टोली, त्यस्तै नेपाली सेनाको गोताखोर टोली
टोली चाहिँ 6 बजेसम्म उहाँहरूले खोजी कार्य गर्नुभयो र यो रात अलिक क्रममा रहेको कारणले उहाँहरू चाहिँ अब रातको समयमा खोजी कार्य गर्न नसकिने भनेपछि उहाँहरू फर्किनु भएको छ र उहाँ।
हामीले कुराकानी गर्दा भोलि यदि पानी नपरेको खण्डमा चाहिँ उद्धार कार्य सबेरै नै खोजी कार्यलाई निरन्तरता दिने भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। यसै क्रममा हामीले यो खोजी कार्य कसरी भइरहेको छ र अहिलेसम्म खोज्दाखेरि के के भेटियो भन्ने विषयमा कुराकानी गर्न इलाका प्रहरी कार्यालय मुगलिङका प्रहरी निरीक्षक हुनुहुन्छ निरला भण्डारी, उहाँसँग हामी थोरै कुराकानी गर्न जाँदैछौँ। म्याम, हाम्रो अहिले खोजी कार्य चाहिँ अहिले 6 बजेसम्म चाहिँ गर्नुभयो तपाईँहरूले, त्यो क्रममा चाहिँ के के पाउनुभयो तपाईँहरूले?
अब नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले चाहिँ बिहानदेखि चाहिँ खोजी कार्य गरिरहेको थियो होइन। खोजी कार्य गरिराख्दाखेरि चाहिँ त्यतिखेर हामीले धेरै गाडीको त केही पनि पाएको छैन। अब अहिलेसम्म पाएको भनेको त्यही एउटा गाडीको पर्दा मात्रै पाएको छ होइन। अनि त्यसपछि अरू अब सकेसम्म एउटा पनि केही पनि पाएकै छैन क्या। कहाँ गाडीको अब यहाँ छ, त्यो यहाँ एक दुई ठाउँमा चाहिँ पोइन्ट हो कि भन्दा पनि त्यो अब त्यो एकदमै यकिन पनि भएको छैन। अब आजको लागि चाहिँ अब यो राति भएको हिसाबले गर्दा खोजी कार्य चाहिँ रोकिएको छ।
भोलि कति बजेबाट चाहिँ?
भोलि चाहिँ मौसम अब राम्रो भयो भने बिहानै सुरु हुन्छ। अब मौसम राम्रो भएन भने चाहिँ अब मौसम हेरेर अनि मात्रै उद्धार कार्य सुरु हुन्छ।
हस्, धन्यवाद। सुशान्त, उहाँ हुनुहुन्थ्यो इलाका प्रहरी कार्यालय मुगलिङका प्रमुख। उहाँले चाहिँ यो खोजी कार्य आज जुन दिनभरि गरियो त्यो दिनभरि गर्दाखेरि चाहिँ जुन त्यो गाडीमा रहेको बसमा रहेको केही कपडाहरू बसभित्रबाट चाहिँ निकालेको, तर बस अझै पनि देखिन नसकेको हुँदाखेरि खोजी कार्यलाई चाहिँ भोलि यदि पानी नपरेको खण्डमा चाहिँ बिहान चाँडै नै खोजी कार्यलाई निरन्तरता दिने भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। सुशान्त, त्यस्तै यो
विनोद, जस्तो विनोद, अब त्यहाँ जुन बस अब खसिसकेको एक हिसाबले पुष्टि भइसकेको यो स्थितिमा खास गरेर यो पानीको सतह धेरै माथि भएको कारणले गर्दाखेरि यो अप्ठ्यारो भएको हो या त्यहाँको सुरक्षा निकाय यसै गरी उद्धारकर्मीहरू बिचमा जुन किसिमको प्रविधि हुनुपर्ने हो खोज तलासको लागि त्यसको अभावको कारणले गर्दाखेरि आज जुन ढङ्गबाट उपलब्धि हुनुपर्ने हो त्यो नभएको के पाउनुहुन्छ तपाईँले?
पक्कै पनि सुशान्त, हामी जुन बेला यो दुर्घटना भयो, दुर्घटना भए लगत्तै हामी यो दुर्घटना स्थलमा आएर पल पलको अपडेट गराइराख्दाखेरि जुन ठाउँमा चाहिँ खोजी कार्य गरिएको छ त्यो ठाउँमा चाहिँ हामीले हेरिराख्दाखेरि जुन यो पानीको बहाव पनि केही मात्रामा धेरै मात्रामा बढेको र जुन पानी धमिलो भएको कारणले गर्दाखेरि पनि खोजी कार्यमा चाहिँ निकै कठिनाई भएको थियो। त्यस्तै हामीले खोजी कार्यमा प्रयोग गरेको जुन सामग्रीहरू थियो, उपकरणहरू थियो, त्यो देख्दा लाग्दथ्यो कि नेपालको यति धेरै दुर्दशी अवस्था आइसकेको छ, यस्तो यति धेरै मान्छे बेपत्ता त्रिशुलीमा हुँदाखेरि पनि बाँसको प्रयोग गरिएको छ र हामीले जुन ठाउँमा चाहिँ बोटिङको प्रयोग गरेर गोताखोर टोलीहरू चढेको बोटको अवस्था पनि हामीले देखाएका थियौँ। नेपाली सेना चढेको बोटको अवस्था हेर्दा लाग्छ त्यहाँनिर नटालेको कुनै पनि ठाउँ थिएन। त्यस्तो उपकरण लिएर चाहिँ खोजी कार्यमा उहाँहरू आइराख्नु भएको अवस्था छ। र सुशान्त, हामीले यो ठाउँमा आइराख्दाखेरि जुन बेपत्ता भएका छन्, झन्डै झन्डै 60 जना भन्दा बढी बेपत्ता भएको यो ठाउँमा चाहिँ उहाँको जुन बेपत्ता भएको आफन्तहरू यस ठाउँमा आउनुभएको छ। त्यो सँगै यो बैदीमाई नगरपालिका को चाहिँ मेयर पनि आफ्नो वडामा चाहिँ आफ्नो गाउँपालिका नगरपालिकाभित्रको चाहिँ मान्छेहरू यसरी बेपत्ता भएको भनेर उहाँ अघि नैदेखि यो ठाउँमा आएर चाहिँ खोजी कार्यलाई अलिकति सघाउनको लागि उहाँ आउनुभएको छ।
विनोद, जस्तो अब बेपत्ता भएका यात्रुहरूमध्ये कसको नाम खुलेको छ?
उहाँसँग पनि
त्यहाँको प्रहरी प्रशासनले, स्थानीय प्रशासनले यो ठाउँको यो ठेगाना भएका उल्लेखित मान्छेहरू यसरी बेपत्ता भएका छन् भनेर नाम बाहिर अहिलेसम्म आएको छ कि छैन, के छ?
सुशान्त, जति पनि जुन सवारी साधन चाहिँ अहिले बेपत्ता भएको छ त्योमा सवार जुन चाहिँ टिकट काउन्टरमा चाहिँ टिकट काटेर आएकाहरूको चाहिँ सम्पूर्णको नाम आइसकेको छ र केही चाहिँ बिच बाटोबाट चढेर आएका यात्रुहरूको चाहिँ नाम खुल्न सकेको छैन र त्यो विवरण चाहिँ हामीले चाहिँ केही बेर अगाडि पनि हामीले प्रसारण गरिसकेको अवस्था छ र गाडीमा यति नै थियो भन्ने अझै पनि यकिन हुन सकेको अवस्था छैन। सुशान्त, म अलिकति थोरै जोड्न चाहन्छु, हामीसँग बौद्धीमाई नगरपालिकाको मेयर साहब हुनुहुन्छ प्रदीप कुमार, उहाँसँग हामी थोरै कुराकानी गर्न जाँदैछौँ। स्वागत छ यहाँलाई एबी न्युज खबरमा।
धन्यवाद।
तपाईँको कुन नगरपालिका भन्नुभयो?
मेरो बौद्धीमाई नगरपालिका रौतहट।
अनि तपाईँको नगरपालिकाभित्रका जुन अहिले यसरी बसमा चाहिँ जुन दुर्घटना भएर चाहिँ अहिले बेपत्ता हुनुभएको छ, उहाँको खोजी कार्य गर्नको लागि तपाईँ यहाँ कति बजे आउनुभयो र खोजी कार्य कसरी भइरहेको तपाईँले पाउनुभयो?
म 4 बजे आएँ। आएपछि हाम्रो बौद्धीमाई नगरपालिका अन्तर्गत वार्ड नम्बर 3 का एउटै परिवारका 5 जना मध्ये एकजना बाँच्न जुन सफल भएको थियो भाइ, त्योसँग मैले पहिला भरतपुरमा भेटेँ। त्यो भाइसँग सबै वस्तुस्थिति बुझेँ र त्यहाँ हाम्रो 1 घन्टा लाग्यो जति। त्यसपछि म यहाँ आएँ। यहाँ आइसकेपछि मुगलिङको इन्सपेक्टरसँग कुरा गरेँ। कुरा गरिसकेपछि बिहानदेखि खोज तलास कार्य जारी थियो, अब रोकियो। भोलि बिहानैदेखि मौसम सफा रह्यो भने फेरि हामी खोज तलास जारी राख्छौँ। यति हामी जानकारी पायौँ।
जस्तै यो जुन तरिकाले खोजी कार्य भइरहेको छ त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ? त्यो खोजी तरिका जुन तरिकाले गरिएको छ त्यो त्यसरी नै गर्नुपर्ने थियो कि अझै थप तरिकाले गर्नु पाएको भएदेखि जुन आज यत्रो घन्टासम्म खोजी गर्दाखेरि पनि केही पनि अवशेषहरू नभेटिएको अवस्था छ, तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा म नेपाल सरकारसँग के आग्रह गर्न चाहन्छु भने उच्चतमभन्दा उच्चतम प्रविधिको प्रयोग गरेर चाहिँ त्यो खोजी कार्यमा चाहिँ उहाँहरूले हामीलाई पीडितहरूको लागि सहयोग गरिदिनु पर्यो। किनकि यो सामान्य प्रविधिले चाहिँ पार लाग्नेवाला मैले देखिरहेको छैन, किनकि मौसम पनि अनुकूल छैन र यहाँको जुन वस्तुस्थिति छ त्यसमा उच्चतमभन्दा उच्चतम प्रविधिको प्रयोग गर्नुपर्छ।
हस्, धन्यवाद कुराकानीको लागि। सुशान्त, उहाँ हुनुहुन्थ्यो बैदीमाई नगरपालिकाको मेयर। उहाँको आफ्नो नगरभित्रका व्यक्तिहरू, धेरै वडाका व्यक्तिहरू चाहिँ बसमा बेपत्ता हुनुभएर उहाँ चाहिँ खोजी कार्यका लागि यो दुर्घटना स्थल आउनुभएको छ। र एउटा कुरा अर्को पनि हामी जोड्न चाहन्छौँ, यो चितवन होटल व्यवसायी सङ्घले यो खोजी कार्यका लागि आउनुभएका जुन बेपत्ता भएका आफन्तहरूको लागि भनेर चाहिँ खानाको लागि निःशुल्क व्यवस्था गरेको छ। सुशान्त, उहाँहरूको लागि चाहिँ चितवनमा खाना र बस्नको लागि चाहिँ व्यवस्था गरेर एउटा पुण्य काम होटल व्यवसायी सङ्घ चितवनले गरेको अवस्था छ। सुशान्त।
विनोद, यो घटना लगत्तै तपाईँले जुन ढङ्गबाट बिहानैदेखि यो खबर सम्प्रेषण गरिरहनु भएको छ एभी न्युज टेलिभिजनबाट, यसै गरी मुगलिङ बजार नामक जुन पेजबाट तपाईँले प्रसारण गरिरहेको प्रत्यक्ष प्रसारणको लाखौँजनाले सेयर पनि गरेका छन्। जुन ढङ्गबाट तपाईँले प्रत्यक्ष प्रसारण गर्नुभएको छ यसको उच्च कदर पनि गरिएको छ। यो बीचमा यति हुँदाहुँदै अब भोलिको यो उद्धार, यसै गरी खोजी कार्यलाई चाहिँ अब भोलिको दिनबाट चाहिँ आजको कमी कमजोरीलाई सच्याएर कसरी सबेरैदेखि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
सुशान्त, यो जुन मुगलिन नारायणघाट सडक खण्ड भन्नेको चाहिँ यस्तो यो मनसुन सुरु हुनु बित्तिकै चाहिँ यो ठाउँमा चाहिँ पहिरो गएर पटक पटक धेरै यात्रुहरूले दुःख पाउने र धेरैले अकालमा जीवधनको क्षति पुर्याउने ठाउँ रहेको छ। यो ठाउँमा चाहिँ यस्तो हुँदा पनि सरकारले चाहिँ यस्ता ठाउँहरू जुन जोखिम क्षेत्र भनेर दर्जनभन्दा बढी ठाउँहरू चाहिँ सरकार आफैले तोकेको स्थानमा पनि त्यस्तो कुनै पनि संयन्त्रहरू तयार गरेको अवस्था छैन जहाँ पहिरो खस्न सक्ने ठाउँहरू छन्। ती ठाउँमा चाहिँ रेस्क्यु टोलीहरू खटाउनु पर्ने थियो र जुन ठाउँमा चाहिँ अघि हामीले जोडिसकेका छौँ जुन रेस्क्युका लागि ल्याएका जुन उपकरणहरू छ त्यो सबै जीर्ण अवस्थामा छ। यो कारणले गर्दाखेरि सरकारले यसतर्फ चाहिँ त्यति ध्यान नदिएको हो। र अर्को कुरा हामीले जोड्नुपर्छ, यो ठाउँमा जुन पहिरो खसेको छ, लेदोसहितको पहिरो, यो पहिरो खस्नुको कारण चाहिँ हामीले यहाँका स्थानीयहरूसँग कुराकानी गर्दा जुन यो मुख्य सडकभन्दा माथिपट्टि ग्रामीण सडकमा, ग्रामीण ठाउँमा चाहिँ बाटो पुर्याउनको लागि खनिएको अन्धाधुन्दा तरिकाले खोलिएको सडक चाहिँ त्यहाँबाट अधिक मात्रामा चाहिँ वर्षा हुँदाखेरि पानी बगेर त्यो सडकमा बगेको पानी चाहिँ माथि लेदोसहित आएर चाहिँ यसरी बाटो थुनेर यति ठुलो दुर्घटना हुन पुगेको। तसर्थ यस्ता किसिमको जुन सर्वे नगरिकन अन्धाधुन्द तरिकाले चाहिँ बाटो ट्र्याकहरू खुल्ने काम गरेको छ, यो तत्कालै रोकिनुपर्छ जस्तो लाग्छ। सुशान्त।
धन्यवाद विनोद। उहाँ हुनुहुन्थ्यो मुगलिङ, खास गरी जुन घटनास्थल हो पहिरोले दुईवटा बस बेपत्ता बनाएको सिमल तालमा रहेर हामीलाई त्यहाँको पछिल्लो जानकारीको बारेमा अद्यावधि गराउँदै बस त्रिशुली नदीमा डुबेको छ र खोजी कार्य आज दिनभर पनि भयो, यद्यपि परिणाम कुनै उपलब्धि हुन नसकेको अवस्था रहेको छ र भोलि फेरि बिहानैदेखि जुन खोजी कार्य अगाडि बढ्ने हामीलाई जानकारी गराउँदै 60 जनाभन्दा बढी यात्रुहरू बेपत्ता रहेको छ। यो अत्यन्तै भयानक घटना रहेको छ। यो विषयमा हामीलाई जानकारी गराउँदै अब लागौँ बाँकी खबरतर्फ। काठमाडौँबाट रौतहटको गौर आइरहेको गणपति डिलक्स बसलाई चितवनको सिमल तालमा पहिरोले बगाउँदा 3 जना यात्रुले हाम फालेर आफ्नो ज्यान जोगाउन सफल भएका छन्। रौतहटको देवाही गोनाहीका 2 जना र वृन्दावन नगरपालिकाको सिसुवा धमौराका 1 जनाले हाम फालेर ज्यान जोगाएका हुन्। उनीहरूलाई बस खसेको स्थानबाट उद्धार गरेर नारायणगढ पुर्याइएको छ।
अपने अकेले रही।
हम अकेले रहली, लेकिन हमर सब कुछ
सामान के अहाँके जान बच गेल बहुत।
भगवान हो भगवान, जय हम
अपने का गोड़ा रहलक।
चार गो।
अपने अकेले रहली है?
तो हम अकेले रही तो निकलबे न करिए, जब भाई पकड़ा गेल कहो भाई हो जौर जौर चलै छी, हम तो डरे नहीं
हम पकड़ लेली आगा तो नजर पड़लक तो हम कहै छी चला भाई अब जरूरी एके बेर दुनू गोरे, अब तो हम तो चल गेल 5 गो 4 गो चल गेल
मन के फेर कहूँ झाट फूट हो
धराई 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 कहलिए चला बाहर ऊपरी चला ऊपरी चलबा तब के भी मतलब पहाड़ पर रहबा तब के भी मतलब ऐसे का बचल रहा आदमी उठो के दिन दे बिहान होई त कोनो उपाय कर।
तो घर कहाँ भेलो घर?
सिसवा हमरा घर
सिसवा अपन
हमर घर पर
अपने के?
गणपति डिलक्सको बसमा चालक र सहचालक सहित 31 यात्रु रहेको खुलेको छ। काठमाडौँको नयाँ बस पार्कबाट गौर प्रस्थान गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको बसमा चालक सहचालक 29 यात्रु गरी जम्मा 31 जना सवार थिए। 2 जना बीच बाटोबाट चढेका थिए। बस किशोर कुमार चौधरीले चलाएको जनाइएको छ। सडक विभाग सडक डिभिजन भरतपुरले आज बिहानै पहिरोले बस बगाएको स्थान सिमलतालमा यसअघि कहिल्यै पहिरो नगएको जनाएको छ। चितवनको नारायणगढ मुगलिङ सडक खण्डको सो सडक सेभ नै रहेको सडक डिभिजन भरतपुरले जनाएको हो। स्थानीय तहले सडक खनेका कारण यो पहिरो गएको हुन सक्ने कार्यालयको भनाइ छ। भरतपुर महानगरपालिकाले माथि सडकको ट्र्याक खोलेकाले झरी परेको बेला पहिरो गएको कार्यालयले जनाएको छ। पहिरोले दुईवटा यात्रु बसलाई बगाएर त्रिशुली नदीमा खसालेको छ। बसमा सवार यात्रुहरू बेपत्ता छन्। वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 1516 नम्बरको एन्जल डिलक्स लेखेको बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको नम्बर नखुलेको गणपति डिलक्स लेखेको बसलाई आज बिहान करिब 3:30 बजेतिर भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलताल भन्ने स्थानमा लेदो माटो सहितको पहिरोले बगाएर त्रिशुली नदी किनारमा खसालेको चितवन प्रहरीले जनाएको छ। अहिले त्यहाँ सशस्त्र प्रहरी सहितका सुरक्षाकर्मीले खोज तथा उद्धार कार्य जारी राखेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री दाहाल 18 महिनापछि पदमुक्त, प्रतिनिधि सभाबाट पाएनन् विश्वासको मत। दाहाल पक्षमा 63 र विपक्षीमा 194 मत।
राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
नयाँ सरकार गठन प्रक्रिया सुरु। ओलीलाई प्रधानमन्त्री बनाउने प्रस्ताव लिएर कंग्रेस र एमाले राष्ट्रपति कार्यालयमा जाँदै।
ओलीजीलाई समर्थन गर्ने यो पहिलो चरणमा भनेका छौँ।
कंग्रेस र एमालेको सहमतिप्रति दाहालको आक्रोश। संविधान संशोधन गर्ने भए प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान प्रस्ताव।
प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ।
सुशासन र समृद्धिका लागि नयाँ समीकरण बनेको कंग्रेस र एमालेको दावी। संविधान संशोधन अग्रगमनको लागि हुने जिकिर। चितवनको सिमलतालमा पहिरोले बस बगाउँदा बेपत्ता भएका 60 जना भन्दा बढीको खोजी जारी। नारायणी नदीमा डुबेको बस अझै भेटिएन। कास्की, म्याग्दी र चितवनमा गएको पहिरोमा 2 दिनमा 15 जनाको मृत्यु। मनसुनी विपदमा मृत्यु हुनेको संख्या 100 नाघ्यो। अब बाँकी खबर। कास्कीको पोखरा महानगरपालिका 19 पुरनचौर पहिरोमा परी 7 जनाको मृत्यु भएको छ। पुरनचौर तल्लो कोटका कुलबहादुर परियारको टिनले छाएको ढुङ्गा माटोले बनेको एकतले घर बिहिबार राति आएको पहिरोले पुर्दा 7 जनाको मृत्यु भएको हो। पहिरोमा परेर कुलबहादुर सहित उनका आमा 85 वर्षीय लक्ष्मीमा, पत्नी 43 वर्षीय मनकुमारी, छोरी 15 वर्षीय प्रसना, 20 वर्षीय प्रभा र ज्वाइँ 25 वर्षीय अस्मित परियारको मृत्यु भएको छ। छिमेकी 56 वर्षीय राधिका परियारको घटनास्थलमा उद्धार गर्ने क्रममा लडेर निधन भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। घटनामा छिमेकी मृतक राधिकाका छोरा 31 वर्षीय कुमार परियार र कुलबहादुरका छोरा 17 वर्षीय पवन परियार सामान्य घाइते भई अस्पतालबाट आज बिहान घर फर्किएका छन्। यसैगरी पोखरा 32 चैनपुरमा आरती ओझाको घर पहिरोले पुरिँदा 18 वर्षीय अनिता ओझा, 9 वर्षीय प्रतीक सुवेदी र 11 वर्षीय अनुष्का ओझाको मृत्यु भएको छ। त्यस्तै माधी गाउँपालिका 11मा पहिरोमा पुरिएर बेपत्ता भएकी 80 वर्षीय माइती कुमारी गुरुङको खोजी भइरहेको प्रहरीले जनाएको छ। पहिरोमा परेका ओमबहादुर गुरुङलाई सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 7 ताकममा आज बिहान पहिरोले घर फुट्दा 2 जनाको मृत्यु भएको छ। ताकमको आर खोलाका तुलप्रसाद नेउपानेको घर पहिरोले पुरिँदा घरभित्र सुतेका घरधनी अन्दाजी 50-51 वर्षका तुलप्रसाद र उनकी श्रीमती बालकुमारी नेउपानेको मृत्यु भएको हो। जनप्रतिनिधि, प्रहरी र स्थानीयवासीहरूले दुवैको शव निकालेका थिए। केही दिनदेखिको निरन्तरको झरीका कारण म्याग्दी, राहुघाट र कालीगण्डकी नदीको सतह बढेको छ। जल तथा मौसम विज्ञान विभागले म्याग्दी नदीको सतहले सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन अनुरोध गरेको छ। बाढी पहिरो लगायतका विपदमा परी जेठ 28 गतेदेखि हालसम्म 103 जनाको मृत्यु भएको छ। विपदमा परी काठमाडौँ उपत्यकामा 1 जना, कोशी प्रदेशमा 19 जना, मधेस प्रदेशमा 5 जना, बागमती प्रदेशमा 6 जनाको ज्यान गएको छ। त्यस्तै गण्डकी प्रदेशमा 38 जना, लुम्बिनी प्रदेशमा 23 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 7 जना गरी जम्मा 103 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको हो। साथै काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 31 जना, मधेस प्रदेशमा 8 जना, बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 28 जना, लुम्बिनी प्रदेशमा 9 जना, कर्णाली प्रदेशमा 15 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी जम्मा 109 जना घाइते भएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। कोशी प्रदेशमा 41 जना, गण्डकी प्रदेशमा 12 जना गरी जम्मा 53 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2 जना, बागमती प्रदेशमा 2 जना र गण्डकी प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 6 जना बेपत्ता भएका छन्। बाढीका कारण जम्मा 182 घर डुबानमा परेका छन्। विपदका घटनाबाट 3547 घर परिवार विस्थापित भएका छन्। प्रतिनिधि सभाको आजको बैठकको आकस्मिक समयमा बाढी पहिरोबाट देशभर पुगेको क्षतिमा सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। सांसदहरूले उठाएका प्रश्नहरू आजको हामीलाई भन्नु छमा।
आजसम्म बेपत्ता हुनुभएको छ। त्यसैगरी पर्सा जिल्लाबाट वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बसबाट पनि तिनमा सवार
यात्रुको जुन इहलीला समाप्त हुने अवस्था देखा परेको छ, यो तर्फ गम्भीर हुन सम्बन्धित निकायको ध्यान आकर्षण गर्छु।
यो देशको कुन नागरिकको मृत्यु कता हुन्छ त्यो उपरवाला थाहा हुन्छ, सरकारलाई थाहा हुँदैन। सरकारले त्यसको लागि कुनै पनि तदारुकता देखाउँदैन। हरेक साल बाढी आउँछ, हरेक साल पहिरो आउँछ, सैकडौँ जनधनको क्षति हुन्छ विभिन्न जिल्लामा। र सरकारले भन्छ यसपालि हामी राम्रो गर्दैछौँ, पहिल्यैदेखि पूर्व तयारी गर्छु, तर घटना घटिसकेपछि कुनै तयारी देखेको महसुस हुँदैन।
काठमाडौँबाट रौतहट जान लागेका 41 जना र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेका 41 जना, 24 जना अहिले तत्कालै 3 जना चाहिँ सकुशल पौडेर उद्धार हुन सके, सफल हुन सके, उहाँले ज्यान बचाउन सक्नुभयो र उहाँहरूको उपचार हुँदैछ अहिले भर्खरको तथ्याङ्क जानकारी अनुसार। र अरूको चाहिँ केही भेटिएको छैन, बस पनि भेटिएको अवस्था छैन र त्यहाँ समयमा उद्धारकारी पुगिदिएको भए ठाउँ ठाउँमा पहिरो गएको कारणले त्यहाँ पुग्न सकेन उद्धार टोलीहरू। त्यसको लागि सरकारले हेलिकप्टरको व्यवस्था गरेर यथाशीघ्र लगिदिएको भए अरू पनि जीवित भेटिन सक्थ्यो कि भन्ने चाहना त त्यहाँको त्यो छ।
आज बिहान अन्दाजी 3:30 बजे नारायणगढबाट 12-13 किलोमिटर मुगलिनतर्फ भरतपुर 29 को सिमल तालमा माथिबाट आएको लेदो सहितको पहिरो आएर दुईवटा गाडी नारायणी नदीमा खसेको दुखद खबर आएको छ। काठमाडौँबाट गौर हिँडेको 03001 ख 2495 नम्बरको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ हिँडेको एन्जल बस उक्त स्थानमा डुबेको छ, बगाएको छ।
देश अत्यन्त शोकमग्न भइरहेको अवस्था छ। त्यसै सिलसिलामा कास्की जिल्लाका 4 स्थानमा अविरल वर्षाका कारण, पहिरोका कारण ठुलो जन र धनको क्षति भएको छ। त्यसै क्रममा मादी गाउँपालिका वडा नम्बर 11 को तल्लो ताप्ले भन्ने ठाउँमा माइती कुमारी गुरुङ बेपत्ता अवस्थामा हुनुहुन्छ।
सिमलतालमा पहिरोले बगाउँदा काठमाडौँबाट रौतहटका लागि खुलेका गणपति बस सेवामा 41 जना र पर्साबाट काठमाडौँका लागि हिँडेका बसमा 24 जना सवारको दुखद घटना भएको छ। यो घटनाको बारेमा नेपाल सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु।
गएको राति पोखरा महानगरपालिकाको वडा नम्बर 32 चैनपुर स्थित 40 वर्षीय आरती ओझाको घरमा पहिरो आउँदा वा खस्दा उहाँको 18 वर्षीय अनिता ओझा र उहाँको 9 वर्षीय भाइ प्रतीक सुवेदी, पुष्प सुवेदी र उहाँको चाहिँ 15 वर्षको अनुष्का ओझाको घटनास्थलमै मृत्यु भएको छ र आरती ओझा चाहिँ घाइते अवस्थामा छ।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। चेपाङ आवास कार्यक्रम अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिकामा 22 घर निर्माण भएका छन्। संघीय सरकारको 1 करोड 50 लाख सशर्त अनुदानबाट विपन्नका ती घर निर्माण गरिएका हुन्। पालिकाका 7 ओडामा आर्थिक अवस्था कमजोर भएका चेपाङ समुदाय छनौट गरेर घर निर्माण गरिएको हो। गाउँपालिकाले खरको छाना भएका र आर्थिक अवस्था कमजोर भएका चेपाङ परिवारलाई टिनको छानाको व्यवस्था गरेको हो।
सङ्घीय सरकारसँग गाउँपालिकाले हाम्रो चाहिँ इच्छा कामनाको धेरै ठाउँमा चेपाङ दाजुभाइ दिदीबहिनीहरू विपन्न हुने र आफू बस्ने घर पनि बनाउन नसक्ने अवस्थालाई देखेर हामीले यो चाहिँ योजना ल्याएका हौँ, बनाएका हौँ। हामीले यो योजना बनाएर चाहिँ नेपाल सरकारलाई अनुरोध गरेपछि हामीलाई यो चाहिँ कार्यक्रम प्राप्त भएको छ।
यो 22वटा चेपाङ निवास यहाँ इच्छाकामना गाउँपालिकामा बन्दै गर्दा हामीले कस्तो चाहिँ चेपाङहरूलाई चाहिँ यो घरहरू हस्तान्तरण गर्दैछौँ भन्ने कुराहरू नै हुन्छ। यसमा धेरैको आकाङ्क्षाहरू हुन्छ, मलाई पनि भइदिए हुन्थ्यो, अर्कोलाई नै भइदिए हुन्थ्यो भन्ने कुराहरू, आशा आकाङ्क्षा गरिब सबै छौँ हामी। तर कुन चाहिँ एकदमै नै निर्मुखा, एकदमै बिहान बेलुका नै हात जोड्न नसक्नेहरूलाई उनीहरूले त कसरी घर बनाउँछ र भन्नेहरूलाई चाहिँ पहिचान गरेर इच्छाकामना गाउँपालिकाले यो घरहरू हस्तान्तरण गर्दैछौँ।
यस कार्यक्रममा टोटल बजेट 1 करोड 50 लाख थियो।
र हामीले सार्वजनिक खरिद प्रक्रियाको नियमअनुसार उहाँहरू हामी सुवेदी एन्ड सिलवाल कन्स्ट्रक्सन प्रणालीले सबैभन्दा कम रेटमा उहाँहरूले आफ्नो के अरे ठेक्का साकार गर्नुभएको हुने उहाँहरूले 22वटा यस्तो चेपाङ बस्तीमा घरहरू बनाएर आज हस्तान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ।
वर्षौंदेखि खरको झुप्रोमा बस्दै आएका इच्छा कामना गाउँपालिका साथ सुन्दर बस्तीका चेपाङले घर पाउँदा खुसी प्रकट गरेका छन्।
नाजुक अवस्था थियो र अहिले गाउँपालिकाले अनि यसरी घर चाहिँ बनाइदियो, राम्रो लागेको छ।
खुसी हुनुहुन्छ?
खुसी, एकदम खुसी छ।
सञ्चालन गर्दै गर्दा हाम्रो
पालिकाको वडा नम्बर 1 मा 5, वडा नम्बर 2 मा 2, वडा नम्बर 3 मा 2, वडा नम्बर 4 मा 2, वडा नम्बर 5 मा 2, वडा नम्बर 6 मा 3 र वडा नम्बर 7 मा 6वटा घर निर्माण गरिएको छ। गाउँपालिकाले आगामी आर्थिक वर्षमा पनि चेपाङ आवास कार्यक्रमलाई निरन्तरता दिएको छ। पालिकाले आगामी आर्थिक वर्षको लागि 3 करोड 30 लाख बजेट विनियोजन गरेको छ। इच्छा कामना गाउँपालिकामा 2500 चेपाङ परिवारको बसोबास छ। अबको पालो एभिन्युज एट बिजनेस। प्रधानमन्त्री पुष्पकमल दाहालले देश अब आर्थिक सङ्कटको ढिलबाट धेरै बाहिर आइसकेको बताएका छन्। आज प्रतिनिधि सभामा उनले अर्थतन्त्रमा देखिएको शिथिलता पनि कायम नरहने जिकिर गरेका हुन्। प्रधानमन्त्री दाहालले सरकारको नेतृत्व लिने बेला देशको अर्थतन्त्रको अवस्था र अहिले धेरै फरक भइसकेको जिकिर गरेका हुन्।
जानकारी छ। आर्थिक समष्टिगत आर्थिक परिसूचकहरू निराशाजनक थिए। नीतिगत तथा कार्यान्वयन तहबाट उचित सम्बोधन। अर्थतन्त्रमा देखा परेको तरलता सङ्कुचन, उच्च ब्याजदर, विदेशी मुद्राको सञ्चितमा परेको चाप, पुँजी बजारमा आएको गिरावट र मौद्रिक तथा वित्तीय क्षेत्र लगायतकामा रहेका समस्यालाई नीतिगत तथा कार्यान्वयन तहबाट उचित सम्बोधन गरिएकाले नै समष्टिगत आर्थिक परिसूचकहरू क्रमशः सकारात्मक हुँदै गए। तथ्याङ्कनबाटै थोरै हेर्ने हो भने गत वर्ष आर्थिक वृद्धि दर 1.95% रहेको थियो भने यो वर्ष त्यसको दोब्बर 3.87 र आगामी आर्थिक वर्ष 6% को लक्ष्य छ। र लगानी मैत्री कर प्रणालीको माध्यमबाट आर्थिक वृद्धिमा योगदान पुर्याउने लक्ष्यका साथ राजस्व प्रणालीमा गरिएको नीतिगत तथा प्रशासनिक अहिले घटेर 4.1मा आएको छ।
प्रधानमन्त्री दाहालले अर्थतन्त्रमा देखा परेको तरलता सङ्कुचन, उच्च ब्याजदर, विदेशी मुद्राको सञ्चितमा परेको चाप, पुँजी बजारमा आएको गिरावट र मौद्रिक तथा वित्तीय क्षेत्र लगायतमा रहेका समस्यालाई नीतिगत तथा कार्यान्वयन तहबाट उचित सम्बोधन गरिएकाले समष्टिगत आर्थिक परिसूचकहरू क्रमशः सकारात्मक हुँदै गएको बताए।
हामीले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्र भनेनौँ, तर्जुन भयो। एउटा वर्गले सरकारी जग्गा लुटे पनि हुने भयो, दण्डित गर्ने त परको कुरा, हिजोसम्म कानुनमाथि नै शासन गरिरहेको वर्ग सरकारसँग
गत वर्ष आर्थिक वृद्धि दर 1.95% रहेकोमा यस वर्ष करिब दोब्बर 3.87% हुने अनुमान छ।
म गम्भीर बालुवाटार स्थित निजी निवास र सिंहदरबारमा नियमित उपस्थित भएर भनेको थिएँ।
आगामी आर्थिक वर्षमा 6%को लक्ष्य रहेको बताए। ब्याजदर पनि क्रमशः कम हुँदै गएको र वित्तीय पहुँचमा वृद्धि भएको दाहालको भनाइ छ।
अहिले त्यस्तै परिस्थिति हो, बाढी पहिरो आउन लाग्यो भनेर तपाईँहरू मिल्न पहिलो र दोस्रो मिल्दा त्यो प्रकारको गठबन्धन
प्रधानमन्त्री दाहालले पर्यटन क्षेत्रमा उल्लेख्य सुधार भएको बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री दाहाल 18 महिनापछि पदमुक्त, प्रतिनिधि सभाबाट पाएनन् विश्वासको मत। दाहाल पक्षमा 63 र विपक्षीमा 194 मत।
राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
नयाँ सरकार गठन प्रक्रिया सुरु। ओलीलाई प्रधानमन्त्री बनाउने प्रस्ताव लिएर कंग्रेस र एमाले राष्ट्रपति कार्यालयमा जाँदै।
ओलीजीलाई समर्थन गर्ने यो पहिलो चरणमा भनेका छौँ।
कंग्रेस र एमालेको सहमतिप्रति दाहालको आक्रोश। संविधान संशोधन गर्ने भए प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान प्रस्ताव।
प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ।
सुशासन र समृद्धिका लागि नयाँ समीकरण बनेको कंग्रेस र एमालेको दाबी। संविधान संशोधन अग्रगमनको लागि हुने जिकिर। चितवनको सिमलतालमा पहिरोले बस बगाउँदा बेपत्ता भएका 60 जना भन्दा बढीको खोजी जारी। नारायणी नदीमा डुबेको बस अझै भेटिएन। कास्की, म्याग्दी र चितवनमा गएको पहिरोमा 2 दिनमा 15 जनाको मृत्यु। मनसुनी विपदमा मृत्यु हुनेको संख्या 100 नाग्यो। अबको पालो एभिन्युज एट स्पोर्ट्स। नेपाली क्रिकेटर आसिफ शेखले T20 विश्वकपमा अनुभवी टिमसँग खेलेर आत्मविश्वास बढेको बताएका छन्। शुक्रबार इलाइट मुभर्स एजुकेसन कन्सल्टेन्सी काठमाडौँले ब्रान्ड एम्बेसडर बनाएपछि संक्षिप्त प्रतिक्रिया दिँदै क्रिकेटर शेखले अनुभवी टिमलाई पनि हराउन सकिन्छ भन्ने आत्मविश्वास बढेको बताएका हुन्। उनले विश्वकपमा नेपालले गरेको उत्कृष्ट प्रदर्शनलाई लिएर अफगानिस्तानले खेल्न बोलाउनु नेपालको लागि राम्रो पक्ष भएको बताए।
सबभन्दा स्पेसल के थियो कि 10 वर्षपछि वर्ल्ड कप खेलिरहेको थियो र सबैजना यङ थियो प्लेयर, एकजना मात्रै सोमपाल दाइ मात्रै पहिला खेलेको थियो वर्ल्ड कप, र त्यसले गर्दा चाहिँ टिममा छुट्टै एक्साइटमेन्ट थियो वर्ल्ड कप खेल्नु छ भनेर। सो ओभरअल एकदमै धेरै राम्रो एक्सपिरियन्स भयो, धेरै लर्निङ्सहरू भयो, पोजिटिभ्सहरू पनि धेरै छ त्यहाँबाट लिन सक्ने र त्यो लिएर अगाडिको गेमहरूमा त्यसलाई युटिलाइज गर्न सक्ने। सो ओभरअल एकदमै राम्रो एक्सपिरियन्स भयो।
सम्झौताबाट दीर्घकालीन सहकार्य बढ्ने र एक आपसमा मिलेर नेपालको खेल क्षेत्र र शैक्षिक क्षेत्रको विकासमा मद्दत पुग्ने विश्वास कन्सल्टेन्सीको रहेको छ। अबको पालो खास खास खबर। काठमाडौँ महानगरपालिकाले एक बर्गर हाउसलाई 2 लाख रुपैयाँ जरिवाना गरेको छ। अनलाइन मोमो अर्डर गर्ने ग्राहकलाई गन्ध भएको अस्वस्थकर अचार पठाएको पुष्टि भएपछि बजार व्यवस्थापन तथा अनुगमन ऐन बमोजिम कारबाही गरिएको महानगरले जनाएको छ। कलङ्कीमा रहेको एक बर्गर हाउसलाई जरिवाना गरिएको महानगरको भनाइ छ। पोखरामा रहेको मणिपाल शिक्षण अस्पतालमा नवनिर्मित 72 बेडको अत्याधुनिक सघन उपचार कक्ष सञ्चालनमा आएको छ। आज गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले अत्याधुनिक सघन उपचार कक्षको उद्घाटन गरेका हुन्। नवनिर्मित सघन उपचार कक्ष सञ्चालनमा आएसँगै कोही पनि गम्भीर प्रकारका बिरामीहरू उपचारको लागि काठमाडौँ जानु नपर्ने विश्वास लिएको छ। तनहुमा बाढीले दुईवटा बस पल्टाएको छ। व्यास नगरपालिका 1 करकाट स्थित बस पार्कमा आज बिहान बुल्दी खोलामा आएको बाढीले बस पल्टाएको हो। जिल्ला प्रहरी कार्यालय तनहुका अनुसार बुल्दी खोलामा बाढी आउँदा पार्किङ गरिराखेको दुईवटा बसलाई पल्टाएको हो। नेपाल चेम्बर अफ कमर्सले गभर्नर महाप्रसाद अधिकारीलाई मौद्रिक नीतिमा समावेश गर्नुपर्ने 39 बुँदे सुझाव पेश गरेको छ। चेम्बर अध्यक्ष कमलेश कुमार अग्रवालले आर्थिक र वित्तीय क्षेत्रलाई चलायमान बनाउन सहयोग हुने गरी 39 बुँदे सुझाव बुझाएका हुन्। बैंक तथा वित्तीय संस्थामा तरलता भए पनि निजी क्षेत्रमा लगानीप्रति आकर्षण हुन नसकेको चेम्बरले उल्लेख गरेको छ। दक्षिण कोरियामा कामदारको तलब बढेको छ। न्यूनतम तलब निर्धारण समितिको शुक्रबार बसेको 11औं बैठकले प्रति घण्टा 10,030 वन तलब निर्धारण गरेको हो। 2024को तुलनामा 170 वन तलब वृद्धि भएको छ। महिनामा 209 घण्टा काम गर्ने प्रवासी श्रमिक लगायत सबै श्रमिकले न्यूनतम तलब 20,96,270 वन पाउने बताइएको छ। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।